यो रहेको छ भानुभक्त आचार्यको। यो चाहिँ के को स्तम्भ हो, मलाई पनि थाहा भएन के हो यो। साथीहरू, हामी चाहिँ अहिले पुगेका छौँ कोप्चे बोकेर। नमस्कार साथीहरू, आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ दिदीसँग। 4 महिना गाउँ बसाइपछि लागिरहेको छौँ आज। ल
मेरो छुटेको सामान
बाई बाई।
पछि ल्याइदिने छुटेको सामान छ भने।
गाइस, हामी चाहिँ हिँड्यो अब काठमाडौँ, घरबाट निस्किन लाग्यौँ, अटोमा चढ्नेछौँ अब कोप्चे। हामी चाहिँ अहिले पिपल डाँडा आइपुग्यौँ, देख्न सक्नुहुन्छ अटोमा चढेर। गाइस, हामी चाहिँ अहिले पातले धारा पुगेका छौँ। अहिले चाहिँ अटोमा तेल हाल्दैछौँ। पेट्रोल खाट बन्दैछ।
यता त भयो।
साथीहरू, हामी चाहिँ यस बेला कोप्चे आइपुगिसक्यौँ। कोप्चे चाहिँ धनकुटा र भोजपुरको सिमाना अरुण नदीले छुट्याएको भोजपुरपट्टिको ठाउँ हो। यहाँबाट चाहिँ हामी अब पानी बोटको टिकट काटेर चतराघाटसम्म जानेछौँ। त्यसपछि चाहिँ हामी धरान पुग्छौँ अनि नाइट बसको टिकट काटेर जानेछौँ। हेर्दै गर्नुहोला। कोप्चे चाहिँ यही रहेको छ। गाडीहरू पार्किङ भइरहेको छ। यता चाहिँ के धमाधम बनिरहेको छ। यहाँनिर चाहिँ एउटा होटल थियो, यो चाहिँ बढाउने काम भइरहेको रहेछ। हामी आएको चाहिँ यो बाटोमा, यो माथितिर यता जान्छ, माथितिर जान्छ, यता माथितिर। हाम्रो काकाको अटो चाहिँ उयो, यो चाहिँ हाम्रो काकाको गाडी। साथीहरू, हामी चाहिँ अहिले पुगेका छौँ कोप्चे। यतापट्टि चाहिँ भोजपुर भयो भने उता पारिपट्टि चाहिँ धनकुटा रहेको छ। हेर्न सक्नुहुन्छ धनकुटाको साइड। धनकुटा र भोजपुर छुटाउने पुल चाहिँ यो हो, कोप्चे पुल। अनि तल चाहिँ रहेको छ अरुण नदी। यसबाट हामी अब पानी जहाज चढेर काठमाडौँतिर जानेछौँ। यो पानी जहाज चाहिँ चतराघाटसम्म पुर्याउनेछ, जुन चाहिँ सुनसरी जिल्लामा रहेको छ। कोप्चे चाहिँ यही हो, हाम्रो गाउँबाट सबै काठमाडौँ जानु पऱ्यो भने यतैबाट जान्छ। अर्को अप्सन पनि छ पल्लोपट्टि, त्यो चाहिँ चुवार भन्ने ठाउँ हो। त्यहाँ चाहिँ गाडीबाट मात्र जानु मिल्नेछ। पानी बोट चढ्नु छ भने चाहिँ कोप्चे नै आउनुपर्छ, रमाइलो एडभेन्चर पनि हुन्छ। यही छ गाइस, म चाहिँ यहाँ कोप्चेमा पानी बोटको पर्खाइमा छु। यस बेला चाहिँ 10 बजेर 34 मिनट गइसकेको छ। हामी आइपुगेको चाहिँ 8:30 बजे, 2 घन्टा भइसक्यो पर्खेको। गाइस, पानी बोट चाहिँ बल्ल आइपुग्यो ठ्याक्कै 11 बजेर 10 मिनटमा, 2.5 घन्टापछि खाली, दुई चारजना मान्छेहरू बोकेर। बल्ल आइपुगेको छ। अब हामी यसमै चढेर जानेछौँ। हेर्दै गर्नु होला हाम्रो यात्रा कस्तो हुनेछ। हामी चाहिँ पानी बोटभित्र चढिसक्यौँ र अब चाहिँ पानी बोट निस्किसकेको छ, स्टार्ट भइसकेको छ। बोलेको केही सुनिँदैन, त्यही भएर म चाहिँ पानी बोटको यात्राभरि नबोली बस्नेछु। हेरेर साथ दिनुहोला दर्शक महानुभावहरू। हामी चाहिँ अहिले त्रिवेणी पुगेका छौँ। त्रिवेणी चाहिँ तिनवटा कोसी मिलेर बनेको नदी हो, देख्न सक्नुहुन्छ। एउटा नदी चाहिँ अरुण भइहाल्यो, जुन चाहिँ हामी आएका हौँ, र दाहिने र देब्रेपट्टि चाहिँ रहेको छ तमोर नदी र सुनकोशी नदी। यही तिनवटा नदी मिलेर बनेको ठाउँलाई चाहिँ त्रिवेणी भनिन्छ। हामी आएको दाहिनेपट्टिबाट यो। हामी चाहिँ यस बेला बराह क्षेत्र मन्दिर आइपुगेका छौँ। टाढा देख्न सक्नुहुन्छ मन्दिरहरू, तल चाहिँ देख्न सक्नुहुन्छ मान्छेहरूको भिड। मलाई लाग्छ मेलामा आएका हुन सक्छन् मान्छेहरू। माथि चाहिँ देख्न सक्नुहुन्छ बराह क्षेत्र मन्दिर, यही नै हो। पुल पनि देख्न सक्नुहुन्छ, त्यो पुल चाहिँ हामी पहिला हिँड्ने बाटो, आजकल चाहिँ बोट भएर सजिलो भएको छ। बराह क्षेत्र मन्दिर। हामी चाहिँ अहिले मैना मैनी जाने झोलुङ्गे पुल आइपुगेका छौँ र टाढा चाहिँ देख्न सक्नुहुन्छ चतराघाटको पक्की पुल, जहाँ चाहिँ उदयपुर जान्छ, उदयपुर चतरा जान्छ। हाम्रो यो बोटको रोक्ने ठाउँ पनि त्यही नजिकै रहेको छ, त्यो पुलको अलिक परतिर रहेको छ। हेर्दै गर्नुहोला, हाम्रो यात्रा सकिनै लागेको छ, बोट यात्रा। साथीहरू, अब हाम्रो बोट यात्रा चाहिँ यही सकिन लागेको छ। अब उता अगाडि देब्रेमा पार्किङ गरेपछि हामी उत्रन्छौँ, त्यसपछि चाहिँ हामी हिँड्दै माथि रोडसम्म जानेछौँ अनि गाडी खोजेर धरान पुग्छौँ। यहीसम्म रहेको छ हाम्रो बोटको यात्रा। अरू बोटहरू पनि देख्न सक्नुहुन्छ यहाँ, विभिन्न प्रकारका बोटहरू, राफ्टिङ गर्ने बोट पनि उपलब्ध रहेछ। गाइस, हामी चाहिँ झरिसकेका छौँ र अब लाग्नेछौँ, हामी। हामीले चाहिँ अटो पनि पाइसक्यौँ र अटो चाहिँ गइसक्यो हाम्रो सामान लिएर। हामी चाहिँ हिँड्दै त्यसबाट जानेछौँ, अब त्यसबाट जानेछौँ हामी।
हामी चाहिँ धरान आइपुग्यौँ, टिकट पनि काटिसक्यौँ। अब चाहिँ हामी खाजा खान आँटेको मोमो। यो रहेको छ हाम्रो टिकट। गोल्डन गुगल यातायात प्राइभेट लिमिटेड यस्तो छ है। 3:30 बजेको टिकट हो। अब हामी चाहिँ खाजा खान्छौँ। यस बेला चाहिँ 1 बज्नु आँटेको छ, 10 मिनट बाँकी छ। हामी चाहिँ अहिले भानुचोकमा छौँ। पछाडि मेरो पछाडि देख्न सक्नुहुन्छ घन्टाघर होइन, यही रहेको छ धरानको भानुचोक। यो रहेको छ भानुभक्त आचार्यको मूर्ति शालिग, र यसैलाई भनिन्छ भानुचोक होइन। गाडीहरू थुप्रो पाउनुहुन्छ काठमाडौँ जाने। यता थुप्रो होटेलहरू छ। यो लाइन चाहिँ सबै काउन्टरै काउन्टर हो होइन। हामीले चाहिँ तल रातो घरमा टिकट काटेर आएको। गाइस, हाम्रो बसको आगमन चाहिँ भइसकेको छ। यही नै रहेको छ गोल्डन गुगल। हामी चाहिँ गाडीभित्र पसेर आफ्नो सिट नम्बरमा बसिसक्यौँ। हाम्रो सिट नम्बर चाहिँ ए साइडको 1 र 2 थियो। यस्तो रहेको छ गाडीभित्रको नजारा, हेर्न सक्नुहुन्छ गोल्डन गुगल। साथीहरू, हामी चाहिँ अब धरानबाट निस्किएर काठमाडौँतर्फ लाग्दैछौँ। बस चाहिँ चलिसकेको छ, बाटो लागिसकेको छ। मान्छेहरू चाहिँ खाली खाली छ। बस चाहिँ यात्रुको कमी भएर छिटै निस्किएको छ। गाइस, बस चाहिँ अब तीव्र गतिमा चल्न थालिसकेको छ, काठमाडौँतर्फ लागिसकेको छ। अहिले चाहिँ ठ्याक्क इटहरीतिर पुग्न आँटेको छ बस। एकैछिनमा पुग्नेछ। अब जङ्गलमा गाडी स्पिडले कुदिरहेको छ, हेर्न सक्नुहुन्छ जङ्गलको दृश्य, हरियाली। अहिले चाहिँ गाइस हामी सप्तकोशी नदी अर्थात् कोशी ब्यारेजमा आइपुगेका छौँ। यो चाहिँ सानो नहर, कोशी ब्यारेजको छेउमा रहेको सानो नहर। एकछिनमा चाहिँ अब कोशी ब्यारेजको ठुलो पुल देख्न सक्नुहुनेछ, भीमनगर पुल भनिन्छ जसलाई। त्यो चाहिँ सप्तकोशी, सातवटा कोशी मिलेर बनेको नदी देख्न सक्नुहुनेछ। यही रहेको छ सप्तकोशी। नजारा सुन्दर रहेको छ। घाम डुब्न आँटेको, मान्छेहरू माछा मार्दै गरेको नजारा देख्न सक्नुहुनेछ। यो पुल चाहिँ एकदम लामो छ, 55वटा ढोका मिलेर बनेको। यही हो सप्तकोशीको पुल, भीमनगर पुल। अब चाहिँ हामी कोशी ब्यारेजको पुलको अन्त्यमा आइसक्यौँ। यही नै थियो सप्तकोशी नदी। अहिले चाहिँ रात परिसक्यो र यस बेला चाहिँ हामी टिभीमा फिल्म हेर्दैछौँ, मुभी हेर्दैछौँ। यो चाहिँ एउटा साउथ इन्डियन मुभी रहेछ। साथीहरू, अहिले चाहिँ हाम्रो खाना खाने समय भएको छ। गाडी चाहिँ रोकेको छ एउटा होटेलको अगाडि। यहाँ चाहिँ पसल रहेको छ, खाना खाने होटेल पनि रहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो गाडी चाहिँ यही रहेको छ, गोल्डन गुगल यातायात प्रणाली। साथीहरू, हामी चाहिँ फाइनली कलङ्की आइपुगिसक्यौँ। अब चाहिँ हामी गाडीबाट उत्रेर घर जानेछौँ।